अब हामी सदा झैँ केही समय धर्म चर्चा गर्न गइरहेका छौँ। भगवान बुद्ध भइसक्नु भएपछि, बोधि ज्ञान लाभ गरिसक्नु भएपछि, बुद्धत्व प्राप्त गरिसक्नु भएपछि 20 वर्ष बाद जब भगवान बुद्ध 56 वर्षको हुनुहुन्थ्यो, त्यो बेलाको एउटा घटनाक्रम हामी आज चर्चा गरिरहेका छौँ। त्यो दिनमा भगवान बुद्धले एउटा विशेष धर्म चर्चा गर्नुभयो। त्यो के विषयमा थियो भन्दाखेरि सतिपट्ठान सचेत ध्यानको विषयमा बोल्नुभयो। बोलिसक्नु भएपछि सारीपुत्र भिक्षुले फेरि त्यहाँ उपस्थित भएका अन्य भिक्षुहरूलाई भन्नुभयो, आज जुन धर्मदेशना भगवान बुद्धले दिनुभएको छ, वास्तवमा जति बुद्धले बोल्नुभएको प्रवचनहरूमध्ये पनि मूल प्रमुख सबैभन्दा हामीले मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने, अभ्यास गर्नुपर्ने भनेकै यही हो भनेर भन्नुभयो। सतिपट्ठान चार स्मृति प्रधान, हामीले चाहिँ चार स्मृति प्रस्थानको रूपमा हामीले कायानुपसना, वेदनानुपसना, चित्तानुपसना र धम्मानुपसना, चार किसिमको स्मृतिमा रहनुपर्छ भनेर भगवानले चाहिँ जोड दिनुभएको छ। त्यसपछि सचेत ध्यान भनेको हामी जे गरिरहेछौँ त्यसप्रति सजग रहने, होसपूर्ण हुने, वर्तमानमा जिउने। हामी बसिरहेछौँ भने बसिरहेको छु भन्ने भित्रबाट आफूमा जागृत भइराख्ने, पल्टिरहेको अवस्थामा म पल्टिरहेछु, उभिरहेका छौँ भने म उभिरहेको छु, हिँडिरहेको छु भने म हिँडिरहेको छु। जे जे आफू गरिरहेका हुन्छौँ त्यो प्रति जागरुक भएर जिउने भनेकै वर्तमानमा जिउनु। हामीले अहिलेसम्म के बुझिसकेका छौँ, हामीले अलिअलि महसुस पनि गरिसकेका छौँ भने हाम्रो जीवन या त भूतकालमा या त भविष्यमा छ। भनेको मतलब हामी यहाँ हुन्छौँ, हामीभित्रको मन चाहिँ अर्कोतिर छ। या त त्यो हिजो के भयो, अस्ति के भयो, पोहोर साल के भयो, त्यो बितिसकेको समयको स्मरण, सम्झना, त्यही घटनाक्रमलाई सम्झिँदै हामी समय बिताइरहेका हुन्छौँ भने या त भरे के गर्ने, भोलि के गर्ने, एक महिनापछि के गर्ने, एक वर्षपछि के गर्ने, भविष्यमा। त यो दुईटा वृत्ति नै हामी साधारण मान्छेमा प्रबल हुन्छ। या त भूतकालमा जिइरहेको हुन्छ या त भविष्यमा। तर बुद्ध भनेको के हो भन्दाखेरि बुद्ध भनेको वर्तमान स्थितिमै जिउने व्यक्ति हो। उहाँको त्यो स्वभाव नै भइसक्यो, बुद्धको स्वभाव नै भइसक्यो। उहाँले जबरजस्ती भनिराख्नु पर्दैन कि म वर्तमानमा जिउँछु। जति पनि बुद्ध हुनुभएको छ, जति पनि अरहन्त हुनुभएको छ, त्यसको एउटा अर्थ के हो भन्दाखेरि अब आइन्दाको जति समय क्षण क्षण सेकेन्ड सेकेन्ड भनेको उहाँहरूको जागरुक जीवन छ। भविष्यको पनि उहाँहरूले चिन्ता गर्नुहुन्न भने भूतकालको पनि प्रायश्चित गर्ने चाहिँ त्यहाँ चाहिँ अब केही बाँकी छैन।
मात्र वर्तमान जुन अवस्थामा छ त्यसलाई सहर्ष स्वीकार गर्दै साक्षी भावले सजग हुँदै तटस्थ भएर समभावले त्यसलाई स्वीकार गर्दै जीवन जिउन त्यो सिद्धि प्राप्त गरिसकेको व्यक्तिलाई अरहन्त र बुद्धत्व प्राप्त गरेको भन्यो। भनेको मतलब उहाँहरूको स्वभाव नै अब वर्तमानमा जिउने भइसक्यो। तर बुद्धले हामीलाई के शिक्षा दिनुभएको छ भन्दाखेरि त्यो स्वभावलाई आत्मसात गर्नको लागि एकैचोटि त आउँदैन। 24 घन्टामा कम्तीमा 10-15 मिनट त प्रयास गर्नु पर्यो कि वर्तमानमा जिउने, होसपूर्ण भएर जिउने। समय अझ बढ्दै बढाउँदै लगाउँ, आधा घन्टा 1 घन्टा हुँदा हुँदा त्यसलाई चाहिँ बसेर पहिला अभ्यास गर्ने। सबभन्दा पहिला त बसेरै अभ्यास गर्नु पर्यो। जसरी हामीले चाहिँ कुनै अक्षरहरू पढ्दाखेरि सानो सानो धर्को लेखेर गोलो लेखेर सुरु गर्नुपर्छ। एकैचोटि अक्षर लेख्ने, शब्द लेख्ने, हरफ लेख्ने हामी सक्षम हुँदैनौँ। त्यसरी नै हामीले पनि जागरुक भएर जिउनको लागि अभ्यस्त हुन, त्यो सिक्न, त्यो कला आफूमा स्वभावको रूपमा आउनको लागि दिनको 10-15 मिनट आधा घन्टा जति सक्नुहुन्छ घरमा हामी बसेर पहिला आँखा चिम्लेरै पहिला बस्नु पर्यो। पछि गएर त आँखा खोली खोली पनि ध्यान हुन्छ, पछि गएर त काम गर्दा गर्दै पनि ध्यान हुन्छ, पछि गएर त बोल्दा बोल्दै पनि ध्यान हुन्छ, हुँदा हुँदा बुद्ध जस्तो व्यक्तिहरूको सुत्दा सुत्दै पनि ध्यान। त हामी सुरुवात छोटो समयबाट, कम समयमा, कम समय आफ्नो जीवनको केही समयबाट सुरु गरेर हामी पनि अभ्यासमा जानु जरुरी छ। वास्तवमा भन्ने हो भने जीवन भूत र भविष्यमा छैन कि गइसकेको भूतकाल त बितिसक्यो, भविष्य आउने ठेगान छैन। जीवन त यो हो नि। अहिलेको क्षण भनेको तपाईँ हाम्रो यहाँ हो। अहिले तपाईँ हाम्रो मन घरमा हुनु हुँदैन, छोराछोरीमा हुनुहुन्न, आमा बुवामा हुनुहुन्न, काममा हुनुहुन्न। अहिले तपाईँहरू हामी यहाँ बसेका छौँ भने अहिले यो ज्ञानमा ध्यान बसेका छौँ भने ध्यानमा, प्रार्थना गरिरहेका छौँ भने प्रार्थनामा। जब हामी भन्छौँ बुद्धं शरणं गच्छामि भन्दाखेरि मुखबाट मात्र बुद्धं शरणं गच्छामि, सम्झना चाहिँ घरतिर छोरा सम्झ्यो भने त्यो वास्तविक बुद्धं शरणं गच्छामि भएन। के हुनु पर्यो भन्दाखेरि बुद्धं भनेपछि बुद्धलाई तपाईँले एउटा चाहिँ भावनामा ल्याउनु पर्यो। यस्तो जागरुक व्यक्ति, यस्तो करुणावान व्यक्ति, यस्तो प्रज्ञावान व्यक्ति जो आफ्नो मात्र नभएर सारा जगतको हितको निमित्त काम गर्नुभयो, यस्तो व्यक्तित्व बुद्धहरू कति भइसक्नुभयो, यति असङ्ख्य बुद्धहरू सबैलाई म तपाईँहरूको शरणमा जबसम्म म बुद्ध हुँदैन, जबसम्म म अरहन्त हुँदैन, तबसम्म तपाईँहरूको शरण, तपाईँहरूको सङ्गत, तपाईँहरूसँग सँगै बस्ने म व्यवहार म छोड्दिनँ भनेर भनेको त्यो भाव सँगै ल्याउन सक्नु पर्यो। बुद्धं शरणं गच्छामि भन्दाखेरिसम्ममा त्यो भावना हुनु पर्यो क्या। धर्मं शरणं गच्छामि भन्दाखेरिमा पनि म यस्तो ज्ञानको शरणमा जान्छु, म शुद्ध आचरणमा जान्छु, म यो जीवन र जगतको यथार्थ ज्ञानलाई साक्षात्कार गर्ने मार्गमा हिँडिरहेको छु भन्ने कुरो चाहिँ स्मरण गर्दै धर्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि भन्दाखेरि म यस्तो सङ्घ, यस्तो व्यक्तित्व सङ्गतमा गइरहेको छु जो शीलवान हुनुहुन्छ, जो शुद्ध हुनुहुन्छ, जो ज्ञानको मार्गमा हिँड्नुभएको छ, सेवा समर्पणको मार्गमा हिँड्नु भएको छ, त्यस्ता व्यक्तिहरूसँग म सङ्गत गर्छु, सधैँ सङ्गत गर्न पाऊँ भनेर शरण गएको भन्ने त्यो भाव हुनु पर्यो। त्यो भाव के पनि छैन, मुख मात्र बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर भन्यो भने हामीले अब हजारौँ पटक दोहोऱ्याउला, लाखौँ पटक दोहोऱ्याउला, करोडौँ पटक दोहोऱ्याउला, तर जबसम्म त्यो हामीले भित्रबाट गर्न सक्दैन त्यसले हामीलाई त्यति धेरै फाइदा दिन सक्दैन। भगवान् बुद्धले 3 पटक दोहोऱ्याउनुको कारण पनि त्यही हो। जस्तो यसमा मनोवैज्ञानिकता के भन्दाखेरि, नत्र त एकचोटि भने पुग्थ्यो नि, बुद्धं शरणं गच्छामि, त्यो एक पटक, दुई पटक, 3 पटक गरेर 3 इन्टु 3 9 पटक गर्दाखेरि कम्तीमा मान्छेले एकचोटि त होसमा आउँछ कि, 9 पटकमा एकचोटि त यहीँ हुन्छ कि, बोलेकोमा त्यसैमा ध्यान हुन्छ कि बुद्धलाई शरण सम्झिरहेछ, कि ज्ञान धर्मलाई सम्झिरहेछ, बुद्धको उपदेशलाई सम्झिरहेछ। सङ्घ भनेको एकदम शान्त शीलवान व्यक्तित्व जो धर्मको मार्गमा हिँडिरहेको हुन्छ, जो परोपकारको मार्गमा हिँडिरहेको हुन्छ, यस्तोहरूको एकचोटि त सम्झना गरेर लागि त्यस्तो किसिमको मनोवैज्ञानिकता देखिन्छ कि उहाँले 9 पटक गर्नु पर्यो। कहिलेकाहीँ नयाँ नयाँ आउनेले अल्छी लाग्छ, फेरि पनि दोहोऱ्याएको छ, फेरि पनि चौथो पटक पनि आउने हो कि फेरि।
पाँचौँ पटक पनि आउने हो कि भन्ने पनि हुन्छ कि कहिले नआएकोहरूलाई। तर राम्ररी भन्न सक्यो भने त एकचोटि मात्र भने पनि पुग्छ, एकैचोटि। अब सजिलो छोटो गरेर चाहिँ अहिले चाहिँ कस्तो आयो, नमो रत्नत्रयाय भनेछ। अब त्यसमा अर्थ बुझिसकेपछि नमस्कार कसलाई भन्दा रत्न, यस्तो रत्न, यिनीहरू यो चाहिँ बुद्ध भनेको रत्न हो, धर्म भनेको रत्न हो, सङ्घ भनेको रत्न हो। यो तिनजना त्रियाय भनेको तिनैजनालाई एकैचोटि नमो रत्नत्रयाय यसरी एकैचोटि जाने छोटकरी, अझ पनि छोटकरी, समय नहुनेलाई, हामी जस्तो गृहस्थ मान्छेहरूलाई के, हामी जस्तो गृहस्थ मान्छेलाई छोटकरी चाहिन्छ होइन। प्रव्रजित हुनुभएको भिक्षु भिक्षुणीहरूको त अब समय छ, उहाँहरूको कामै के हो भन्दाखेरि ध्यान, कामै के हो भन्दाखेरि ज्ञान प्राप्त गर्ने, कामै के हो भन्दाखेरि ज्ञान प्रचार गर्ने। उहाँहरूले त्यस्तो अभिभार लिएर अगाडि हिँड्नुभएको छ उहाँहरूको जीवन। तर हामी जस्तो गृहस्थहरूलाई के गर्ने भन्दाखेरि हामीसँग समय थोरै छ, किनभने हामीलाई कमाउनु पनि पर्नेछ, हामीले परिवारलाई पनि समय दिनु छ, समाजमा पनि हेर्नुपर्नेछ, तर धर्म पनि गर्छौँ भन्ने भाव पनि मनमा लिएको छ। त्यस्तोहरूलाई त छोटकरी चाहियो। अनि छोटकरीमा चाहिँ हामी गर्ने सक्ने चाहिँ तरिकाहरू, मन्त्रहरूको उपायहरू विभिन्न किसिमको चाहिँ विकास भए। भगवान् बुद्ध र बुद्ध पछिका आचार्य, भिक्षु भिक्षुणीहरूले चाहिँ विकास गर्नुभएको यस्तो पद्धति जुन चाहिँ समय नभएकोहरूलाई पनि कम समयमा त्यसलाई बोध गर्न सक्ने किसिमको चाहिँ विकसित भयो। अब भगवान् बुद्धले आफ्नो बुद्धत्व प्राप्तिको 20-21 वर्ष पछाडि 56 वर्षको उमेरमा यो शिक्षा उहाँले एकचोटि मात्र दिनुभएको होइन। सारीपुत्रले भन्नुभएको उहाँको मूल शिक्षा यो हो, बारम्बार यही शिक्षा उहाँले दोहोऱ्याउनु भएको छ, तर मूल शिक्षा यही हो है। के भन्दाखेरि हामी जे गरिरहेछौँ त्यो प्रति होसपूर्ण हुनु पर्यो। एउटा प्रवचन अस्ति हामीले यहाँ गऱ्यौँ बाह्य भन्ने व्यक्तिको विषयमा, उहाँले दिएको शिक्षा यस्तो छोटकरीमा दिएको तर सुन्नासाथ अरहन्त भयो भनेर हामीले कुरा गऱ्यौँ। के शिक्षा भन्दाखेरि, हे बाह्य, तिमीले देखेकोलाई देखेको मात्र गर्नु, सुनेकोलाई सुनेको मात्र गर्नु, स्पर्श भएकोलाई स्पर्श गरेको जति मात्र गर्नु, भित्र त्यसबाट केही पनि लिनु दिनु चाहिँ के पनि नराख्नु। आँखाले देख्यो सक्यो, देखेपछि आँखा कस्तो राम्रो पनि नभन्ने, छ्या कस्तो नराम्रो पनि नभन्ने, हेऱ्योस् ए मैले यस्तो देखेँ सक्यो। इम्प्रेसन भित्र लानु भएन कि भित्र संस्कार हामीले चाहिँ बनाउनु भएन। आँखाले हेऱ्यो त हेऱ्यो, हेरेको जस्तो मात्रै, द्रष्टा भाव तटस्थ, लिनु पनि छैन दिनु पनि छैन, मैले हेरेँ। कानले सुन्यो, गाली गरे पनि उसले गाली गर्यो, आफूले भित्र नलिने, उसको गाली हो, गाली गरेपछि उसले नै भोग गर्छ। हामी किन उसको गालीमा भागीदार भएर आफू दुखी हुने? यसरी यो पञ्च इन्द्रियबाट आउने भित्र आउने इम्प्रेसनप्रति जे भएछ त्यो प्रति बस होस मात्र राख्ने भनेर शिक्षा दिएपछि सुन्नासाथ अरहन्त हुनुभएको कुरा हामीले यहाँ प्रवचन गर्यौँ। यस्तै किसिमको यो शिक्षा हो। हेर्नुहोस्, तपाईँ हामीले जान्नुपर्ने थोरै छ, तर अभ्यासमा जान गाह्रो एकदम। नेवारीमा चाहिँ ढाबले अफु धरौगर तफु भन्छ होइन, भने मतलब भन्नलाई सजिलो होइन, त्यो धरहरा चाहिँ एकदम ठुलो छ भन्छ कि। अब अहिले त धरहरा पनि लडिसकेको छ, अब देखाउनु पनि छैन, भविष्यमा नेपालमा बन्यो भने होला फेरि। यो भर्खर भनेको कुरा यति सिम्पल सरल रूपमा भगवान् बुद्धले भन्नुभयो, तर यसलाई हामीले पालन गर्न चाहिँ एकदम गाह्रो छ। जति सुने पनि छिन छिनमा हामी बेहोसमा जान्छौँ कि, तर यसरी रिपिटेडली बारम्बार सुन्नुभयो भने के हुन्छ भने, ए भगवान् बुद्धले त यसमै जोड दिनुभएको रहेछ, यसमै जोड दिनुभएको रहेछ। त्यो कुरा सुन्दा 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 तपाईँ हाम्रो पनि स्वभाव हुनसक्छ। अब भगवान् बुद्ध 56 वर्षको उमेर हुँदा एक ठाउँमा श्रावस्तीमा भिक्षाटनको निमित्त जानुभयो। नगरमा जाँदाखेरि त नगर सुनसान, कोही छैन बाहिर, घर छ, मानिसहरू पनि नभएका होइनन्, तर बाहिर टोलमा कोही एकजना पनि छैन। भिक्षाटनको निमित्त भगवान् बुद्ध जानुभएको छ। त्यसपछि भगवान बुद्धले सधैँ जसो भिक्षा लिन जाने ठाउँ जहाँ प्रायः जसो उहाँलाई भिक्षा दान दिइन्थ्यो त्यो घरको अगाडि जानुभयो। आजको दिन चाहिँ हाम्रो नेपालमा धेरै ठाउँमा, काठमाडौँमा र काठमाडौँ बाहिर पनि पञ्चदान दिने दिन हो कि। आज जुगचरे भन्छ। यो भनेको युग परिवर्तन भएको दिन। यो युग जुन सत्य त्रेता द्वापर कलियुग छ नि, यो युग परिवर्तन भएको दिनको रूपमा लिन्छ। र आजको दिन चाहिँ दान दिने र दान लिने एकदम महत्त्व भएको रूपमा लिएर अनि आजको दिन चाहिँ दान गर्ने चलन छ। पञ्जना भनेर हातबाट यसरी दान दिने, के के दान दिने भन्दाखेरि खाने पिउने लाउने अब जे जे सकिन्छ त्यो चाहिँ दान दिने आज चलन छ। अनि नेपाल मण्डलमा रहेको बौद्ध अभ्यास गर्ने जो चाहिँ भिक्षु भइसकेको हुन्छ फेरि गृहस्थमा फर्किएको हुन्छ। उदाहरणको रूपमा अब मलाई नै तपाईँहरू भन्नुहोस्, मैले चिबर लगाइरहेको हुन्छु, कहिलेकाहीँ फेरि तपाईँहरू जस्तै हुन्छु, कहिलेकाहीँ प्रोग्राममा मैले चिबर लाउँछु, यो कस्तो हो, यो हाफ भिक्षु हो कि होइन, भिक्षु त होइन, कपाल पनि खौर्या छैन भन्नुहुन्छ होइन, सोच्नुहुन्छ होला, अरूलाई पनि लाग्छ होला बाटो बाटोमा पाइन्ट लगाएको छ फेरि माथि जस्तो चाहिँ केटीहरू जस्तो सल लगाएको छ भन्ने पनि होला। तर यो के भन्दाखेरि एउटा हाम्रो नेपालमा अलग्गै किसिमको बौद्ध संस्कृति, बौद्ध अभ्यास चाहिँ विकास भयो। त्यसमा कस्तो छ भन्दाखेरि अल्पकालीन प्रव्रज्या जस्तो के, अहिले जसरी हाम्रो सुवर्ण दाईहरू, जनकवीर दाईहरू अल्पकालीन प्रव्रजित भएर आउनुभयो 15 दिन होइन, त्यसरी नै यो नेपाल मण्डलमा रहेका कोही व्यक्तिले पहिला त कोही पनि हुन सक्थ्यो, पछि गएर यो चाहिँ एउटा जातमा सीमित भएर वज्राचार्य शाक्यहरूमा मात्र चूडाकर्म गर्ने 4 दिन चाहिँ भिक्षु बनाउने चलन रह्यो। त पहिला त जुनसुकै जातबाट गएको पनि त त्यहाँ दीक्षित भएको हो, पछि अब यो जातीय प्रथामा गइसकेपछि सीमितता त्यो जातमा मात्र रह्यो। तर हाम्रो के छ भन्दाखेरि वज्राचार्य शाक्यहरू जीवनमा 4 दिन भिक्षु हुनैपर्छ क्या, हामी अल्पकालीन प्रव्रज्या 4 दिन भिक्षु, थेरवादी भिक्षु नै बन्ने हो त्यो 4 दिन। त्यो भिक्षु भइसकेपछि अनि एउटा चाहिँ अथेन्टिसिटी, अब आधिकारिकता प्राप्त गरेको, त्यसको मतलब 4 दिन भिक्षु भइसकेपछि अब चीवर धारण गर्न हुने बेला मौकामा र पात्र, भिक्षु हुनासाथ के के हुन्छ, चीवर, पात्र, खाने औषधि, शयनासन, 4वटा चिज चाहिँ अनिवार्य हुन्छ। उहाँहरूसँग धेरै चिज राख्नुहुन्न उहाँहरू, अस्त्र परिकारसम्म उहाँहरूले दान दिने हो, उहाँहरूले राख्ने हो भन्दाखेरि यो 4वटा चिजमा एउटा चाहिँ चीवर पनि आउँछ, अर्को पात्र पनि आउँछ कि। अब हामी त गृहस्थ हो, सधैँ मागेर खानु जाने कुरा भएन, तर यो मागेर खाने भनेको पनि यसमा गहन अर्थ छ कि यो माग्नु मात्र होइन, यो जसले दान दिन्छ उसलाई पुण्य बढाउनुको लागि हामीले सहयोग गर्ने हो। त्यसैले वर्षको एक दिन भए पनि अनि यो वज्राचार्य शाक्यहरू चाहिँ पात्र लिएर अनि घर घरमा आज चाहिँ भिक्षा लिन जान्छ। त्यसलाई पञ्जरा भनेर चाहिँ त्यस्तो संस्कृति विकास भएको छ। र आजको दिन ठाउँ ठाउँमा त्यो भइरहेछ, बुटवलमा पनि भयो होला, पाल्पा पनि भएको होला, काठमाडौँमा पनि ठाउँ ठाउँमा भइरहेछ, हाम्रो किर्तिपुरमा पनि भइरहेछ। यहाँ चाहिँ त्यो संस्कृतिलाई ल्याउन सकेन होइन, किन हामी थोरै छौँ कि, थोरै भएको हुनाले अब दिने पनि एकजना लिने पनि एकजना हो भने प्रोग्रामै हो कि होइन जस्तो हुन्छ होइन। त्यसैले हामीले त्यो चिज गर्न सकेनौँ। तर आज प्रसङ्गवश भगवान् बुद्धले भिक्षा लिन जानुभयो जस्तै अहिले आज चाहिँ नेपालका बौद्ध साधक साधिकाहरू भिक्षाटनमा छन्। अब हाम्रो गुरु डाक्टर नरेशमान वज्राचार्यको एउटा गजबको चाहिँ यसमा इतिहास बनिसकेको छ कि गुरुले चाहिँ यो लिने पनि लजाउनु पर्दैन, यो गौरवका साथ लिन जानुपर्छ, दिनेले पनि गौरवका साथ दान गर्नुपर्छ, किनभने पुण्य हामीलाई चाहिन्छ। सधैँ यहाँ पाठ गर्छौँ नि हामी, दान बलेन समुद्गत बुद्ध दान बलाधिगतो नरसिंह भन्छौँ हामी। दानको बलले तपाईँ बुद्ध हुनुभयो भन्छौँ, हामी चाहिँ दान नगरेर कसरी हुन सक्छ बुद्ध? हामी पनि दान गर्नु पऱ्यो नि, हो कि होइन? लिनेले पनि पुण्य गरे हुन्छ, दिनेले पनि पुण्य गरे हुन्छ। यस्तो कार्यक्रम गर्नुपर्छ भनेर पाटनमा गएर उहाँले फेरि लाज लाग्न थालिसक्यो क्या आजकल भिक्षा लिन जानलाई त, वज्राचार्य शाक्यहरूलाई पनि होइन जानुपर्छ भनेर चिबर पनि लाएर रातो लाएर आज लाइन बसेर जान्छ। हुँदा हुँदा अहिले यस्तो लाइन हुन थालिसक्यो कि अब त अन्य जात जातिको होइन महिलाहरू पनि जो पनि आजकल चाहिँ भिक्षा लिन आउनु थालेछ क्या।
अब त्यो संस्कृति र उहाँले कस्तो सुरुवात गर्नुभयो भने त्यहाँबाट आएको पैसा आफूले नराख्ने। फेरि हेर्नुहोस्, दान लिएर त आयो, एकजना होइन, अब सयौँजनाले दान लिएर आउँछ, सयौँ ठाउँमा दान लिएर आउँछ, त्यो सबै दान लिएको आफ्नो स्वार्थको लागि घरमा प्रयोग गर्नलाई लाँदैनन्, एकै ठाउँमा जम्मा गर्नुहुन्छ। त्यसरी 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पैसा जम्मा गर्दा गर्दा 20-21 लाख भयो। हेर्नुहोस्, 20-21 लाख भयो। त्यसपछि अब धर्मचित्त उत्पन्न भयो। गुरुले चाहिँ एउटा चाहिँ के गर्नुभयो भने लुम्बिनीमा अरू देश देशको चाहिँ विहार चाहिँ बन्ने, हाम्रो नेपालको चाहिँ विहार नहुने भन्दाखेरि कसै कसैले भने यहाँ छ नि त धर्मोदय सभाको विहार छ, तर त्यो थेरवादी विहारको संरचना भनेको नेपालको टिपिकल विहार जस्तो भएन भनेर अब टिपिकल विहारको पनि त हुनु पऱ्यो नि। छ नेपालको हाम्रो भिक्षु भिक्षुणीहरूले धम्मावती गुरुमाले बनाउनु भएछ, एकदम राम्रो छ, तर त्यो विहार त घर जस्तो भयो नि। त्यो घरमा नेपालको कला कौशलता कहाँ छ? त्यो काठको काष्ठकला टिकी झ्या, विमान झ्या कहाँ छ त्यहाँ? त्यसमा चाहिँ मूर्तिहरू कस्तो हुनुपर्ने, कुन दिशामा फर्किनुपर्ने, अनि त्यहाँबाट चाहिँ जुन धातुको चाहिँ के के चिज हुनुपर्ने, कतिवटा तल्ला हुनुपर्ने, यो टिपिकल जो हामीले पाउने भनेको काठमाडौँमा अब यस्तो त सयौँवटा विहारहरू छ, त्यस्तो किसिमको विहार हामीले बनाउनु पर्यो भनेर नेपालभरिका दाजुभाइबाट लिएको दानबाट विहार बनाउनु भनेर सुरु गर्नुभएको। हेर्नुहोस्, यही पन्जराबाट सुरु भएको। अहिले लुम्बिनीमा जुन नेपाल वज्रयान महाविहार बनिरहेछ, त्यो विहारको सुरुवात नै यस्तो दान लिने र दिनेबाट सुरु भएको छ। तपाईँ हामीले पनि सिक्नुपर्छ। भगवान् बुद्धले भिक्षाटनको निमित्त त्यहाँ जानु हुँदाखेरि उहाँको आफ्नो स्वार्थ भनेको पेट भर्ने, पेट त भर्नु पर्यो, तर त्योभन्दा ठुलो स्वार्थ भनेको जसले दान दिन्छ उसलाई ज्ञान दिने हो क्या उहाँको। त्यसैले भिक्षु भिक्षुणीहरू हामी कहाँ भिक्षाटनमा आयो भने हामीले यो सोध्नु हुँदैन कि उहाँहरू हामीसँग माग्न आउनुभएको होइन, हामीलाई दिन आउनुभएको हो त्यो। किनभने उहाँहरूलाई दान दिइसकेपछि त्यो 1 रुपियाँ अब सयौँ गुणा लाखौँ गुणाको फलको भागीदार हुन्छ। हेर्नुहोस्, दानको फल चाहिँ यस्तो छ, तपाईँ हामीले धेरै सुनिसक्यौँ। चराचुरुङ्गीले मात्र एकवटा दाना खुवायो भने सयौँ गुणा त्यसको फल लाग्छ भनेर भगवान् बुद्धले नै भन्नुभएको छ। त्यसको मतलब हामी फेरि इच्छा गरेर दान दिने पनि होइन, तर दान भनेको गर्दै जानुपर्छ, पुण्य भनेको कमाउँदै जानुपर्छ। हेर्नुहोस्, हामीले जीवनमा गर्नुपर्ने दुईवटा चिज के? पुण्य कमाउँदै जाने, ज्ञान वृद्धि गर्दै जाने, यो दुईवटा चिज मात्र हो हामीलाई चाहियो। बारम्बार हामीले यहाँ जोड दिएर भनेका छौँ, हामीले दुईवटा मात्रै चिज गर्ने हो जीवनमा, वृद्धि गर्ने दुईवटा चिज हो, एउटा चाहिँ पुण्य वृद्धि गर्दै जाने हो र अर्को ज्ञान। पुण्य वृद्धि कसरी गर्ने भन्दाखेरि यसरी दान दिएर, शील पालन गरेर, क्षमा भावमा बसेर, यो सबै के हो भने पुण्यको लागि। र ज्ञानको लागि कसरी हुन्छ भन्दाखेरि पहिला त सुन्नु पर्यो। सुन्न नै अल्छी मानेर भएन। बिहान चाहिँ कार्यक्रम भइरहेछ, तर हामी आउनेहरूले चाहिँ छोड्नु भएन, नआउनेहरूलाई त थाहै छैन यहाँ के भइरहेछ होइन। अब कोहिनुर भन्ने हिरा अहिले चाहिँ बेलायतको महारानीको श्रीपेचमा छ अरे। पहिला त त्यो हिरा कहाँ थियो भने नदीमा बगेर आएको अरे क्या, एउटा बच्चाले देखेछ। अनि त्यहाँ बाउ चाहिँ र बच्चा चाहिँ नदीको किनारमा गएको, यो के हो भने तल्किरहेछ, ल तिमीलाई खेल्नु हुन्छ भनेर दिएको अरे क्या। पहिला त नदीमा आएको त्यो हिरा बच्चालाई खेलाउनु भनेर दियो, किन हिरा भनेर थाहा छैन। अनि त्यो चिज चाहिँ अब थाहा पाउनेहरूले चाहिँ पैसा दिएर किनेर लग्यो, हुँदा हुँदा बेलायतको महारानीको श्रीपेचमा संसारमा सबभन्दा महँगो हिरा भनेको कोहिनुर हिरा। महत्त्व नभएकोलाई त थाहै हुन्न। अब यहाँ हिरै भए पनि यहाँ बाहिर बाहिर बस्नुभएकोहरूलाई त के थाहा यहाँ के भइरहेछ के भइरहेछ। तर हामी यसरी प्रवेश गरेकोहरू थाहा पाइ पाइ पनि फेरि नपाए जस्तो गऱ्यो भने त फेरि हामी चुक्छौँ। थाहा छैन है फेरि यो जन्ममा यस्तो अवसर आएछ, अर्को जन्ममा आउला नआउला, यो वर्ष यो समय यो क्षणमा आएछ, भोलि आउला नआउला, अर्को वर्ष यस्तो होला नहोला, अर्को शनिबार नै यस्तो होला नहोला। त्यसैले अहिलेको समय यसैलाई नै युटिलाइज गरेर अहिले नै जागरण हुन सक्छ। जब बाह्य भन्ने एकजना व्यक्ति बुद्धसँग दुईवटा श्लोक सुनेर तुरुन्तै परिवर्तन हुन सक्छ भने हामी यहाँ 5 वर्ष सुनेपछि परिवर्तन किन हुन सक्दैन? हामी हिजो 5 वर्ष अगाडि जस्तो थियौँ त्यस्तै छौँ अहिले, पक्कै छैन। परिवर्तन त भएको छ, आफ्नो मेहनत अनुसार, आफ्नो श्रद्धा अनुसार परिवर्तन भएको छ, तर अझ हुन सक्छौँ। हेर्नुहोस्, त्यो फोहोरबाट कमलको फुल उत्पन्न हुने हो। अब त्यस्तै प्रसङ्गमा आज हामी कुरा गरिरहेका छौँ। फोहोरबाट कमलको फुल उत्पन्न भयो, के हुन्छ भन्दाखेरि नगरमा कोही छैन, सुनसान, नगरभरि खाली छ।
भिक्षा दिने घरमा पनि चुकुल लाएर बसेछन्। भगवान बुद्धले टकटक गर्नुहुन्छ ढोकामा, प्वालबाट यसो हेर्नुहुन्छ, बाहिर त भगवान बुद्ध भिक्षाको लागि आउनुभएछ। ओहो, बुद्ध नै भिक्षाको लागि आउनुभएछ भनेर चुकुल खोलेर भगवान भित्र आउनुहोस्, भित्र आउनुहोस्, भित्र बोलाउनु भयो। आज तपाईँलाई हामी भित्रै भोजन गराउँछौँ। किन, के भयो? हेर्नुहोस् भगवान, यो श्रावस्तीमा एकजना व्यक्ति जसको नाम अङ्गुलीमाला, अङ्गुलीमाला आतङ्क भइरहेछ अहिले। अङ्गुलीमाला आतङ्क कस्तो भन्दाखेरि जो भेटाए पनि मार्छ उसले, मारेर अनि लिने के भने यो दायाँ औँलाको चाहिँ यो बुढी औँला, दायाँ हातको बुढी औँला त्यो लिने अनि मार्ने, जसलाई पनि मार्ने। त्यस्तो एकजना व्यक्ति चाहिँ यो नगरमा, यो नगरसँगैको जङ्गलमा छ, सबै त्रसित छ। त्यहाँको राजा प्रसेनजितले समेत सेनाहरू खटाइरहेछन् उसलाई समात्नलाई। त्यसैले यो नगरमा बाहिर निक्लिन सबै डराएर यो सबै घरभित्र छन् भगवान। भनेपछि भगवान बुद्ध भोजन गरेर निक्लिनुहुन्छ, फेरि भिक्षाटन घर घर जानुहुन्छ। त्यसै भगवान यस्तो हिंसक व्यक्ति, भयभीत सबै छौँ, तपाईँ पनि त्यसरी नलाग्नुहोस् भन्दाखेरि मेरो काम हो, म आफ्नो बाटोमा म हिँड्छु भनेर उहाँ खुरुखुरु हिँड्नु। अब हिँड्दा हिँड्दाखेरि अब भगवान बुद्ध भनेको अब एक किसिमको पारसमणि भनेर थाहा छ तपाईँहरूलाई। पारसमणि भनेर हामीले यहाँ ध्यान बस्दाखेरि रत्नमण्डल चलाउँदाखेरि यहाँ चाहिँ ओम ला मणिरत्नाय नमः भन्छ कि हामीले, ओम ला मणिरत्नाय नमः। त्यो मणि भनेको कस्तो मणि भन्दा पारसमणि भनेको जे छुवाए पनि त्यो सुनै बनाउन सकिने कि भनेर हेर्नुहोस्। अब त्यस्तो प्रविधि होला नहोला अर्कै कुरा थियो रे भन्छ। श्रीलङ्कामा कोसँग थियो रे? लङ्कामा रावणसँग थियो रे। रावणले त्यसैले लङ्का त पुरै सुनै सुन हो, उहाँसँग यस्तो प्रविधि थियो अरे, भविष्यमा डेभलप होला थाहा छैन। किनभने अहिले त साइन्सले के भनिसकेको छ, सबै चिजमा भित्र हुने भनेको त प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन भन्ने मात्रै हो। सबभन्दा सानो भनेको हाइड्रोजन, त्यसपछि हिलियम, त्यसरी त्यो एटम यो सानो सानो कण टुक्रा गरेर साइन्सले हेर्दाखेरिमा त्यो एउटा प्रोटोन, एउटा न्युट्रोन अनि बाहिर हुने इलेक्ट्रोन भनेको हाइड्रोजन रे, सबभन्दा सानो त्यो। अब त्योसँगै अरू थप मिल्ने मिल्ने गरेर सबै चिज बनेको हो भन्ने पत्ता लगाइसक्यो हेर्नुहोस्। भनेपछि त्यो जुन सुनमा हुने चिजको तत्त्व जस्तो बनाउन मिल्ने केमिकलहरू राखेर त्यसरी गर्ने केही प्रविधि हुन सक्ला, त्यो अर्कै कुरा, हामीलाई अब यो डिटेल्स अहिले चाहिँदैन। तर त्यस्तो थियो अरे कि अहिले पनि ल्हासामा सुन छ, कान मेरो गुच्चै भन्छ नि, ल्हासामा अहिले पनि त्यस्तो प्रविधि जुन लङ्का, अब लङ्का भन्दा श्रीलङ्का अर्कैतिर पर्छ, तर तिब्बत त अर्कैतिर पर्छ, तर तिब्बतमा अझै त्यो प्रविधि छ भनेर विश्वास गर्छ कि मान्छेहरूले, सुन बनाउन सक्ने। यस्तो चाहिँ अब पारसमणि भनेको त्यस्तो, भगवान् बुद्ध पनि त्यस्तै पारसमणि समानको हेर्नुहोस्, जसलाई छोयो त्यसलाई कन्भर्ट के गर्ने, शुद्ध बनाइदिने त्यस्तो स्वभाव। त्यो मणि भनेको फेरि कस्तो, चिन्तामणि रत्न। अब पारसमणिको इम्पोर्टेन्स अहिले कुरा आएको हुनाले चिन्तामणिलाई धेरै ध्यान दिन्छ, तर चिन्तामणि रत्न भनेको हामी यहाँ सधैँ गर्ने चिजै हो। चिन्तामणि भनेको जे चिन्तन गरे त्यही पुरा गर्ने क्या। जस्तै कसैले चाहियो निरोगी, निरोगी चाहियो मलाई भनेपछि ऊ रोग निको हुने। अस्ति एकजना सरले मलाई भन्ने हुनुहुन्थ्यो, अमेरिकामा एकजना व्यक्ति छ अरे, उहाँले चाहिँ क्वान्टम हिलिङ भन्ने गर्छ अरे। के क्वान्टम हिलिङ? क्वान्टम हिलिङ भनेको कस्तो भन्दाखेरि यदि कसैसँग केही रोग छ भने मेरो रोग निको भयो भनेपछि उसको रोग निको हुने के भने मतलब मनको भावले रोग निको गर्न सक्ने व्यक्ति छ अरे के। तपाईँ हामी पनि भन्नु त भन्छौँ नि, मलाई डायबिटिज छ, मेरो डायबिटिज ठिक भयो, ठिक भयो त, तर उहाँले भनेपछि ठिक भयो भने चाहिँ ठिकै हुने अरे क्या। त्यस्तो किसिमको क्वान्टम हिलिङको डेभलप भएको छ भन्ने हुन्थ्यो कि। अब नयाँ नयाँ अहिलेको युगमा पनि यस्तो चाहिँ चिजहरू आइरहेको छ। तर मूल कुरा के रहेछ भने मन, माइन्ड, मनबाट सारा चिज गर्न सकिन्छ। मन नै अगाडि जाने हो, मन नै अग्र हो। मन शुद्ध भएपछि हाम्रो बोली पनि शुद्ध हुन्छ, शरीरले गर्ने कर्म पनि शुद्ध हुन्छ, हाम्रो जीवन पनि शुद्ध हुन्छ, धन्य हुन्छ। त्यसैले मूल चाहिँ मन हो। अब यहाँ चिन्तामणि भनेको कस्तो भने जे चितायो त्यही पुरा गर्न सक्ने।
त्यस्तो मणि स्वरूप भनेर हामी यो मणिरत्नलाई भन्छौँ क्या। त्यस्तै भगवान् बुद्ध पनि जसले जे चिताए त्यही दिन सक्ने, त्यस्तै किसिमको दिन सक्ने र अशुद्धलाई शुद्ध बनाउन सक्ने। अब भगवान् बुद्धलाई त कसैको डरै छैन। हेर्नुहोस्, बुद्ध हुनुको अर्को मतलब के हो? अभय, निर्भय ता प्राप्त गरिसक्यो। अब हामीलाई लाग्छ नि त्यो जङ्गलमा 6 वर्ष बस्दाखेरि त्यहाँ विषालु सर्प पनि थियो होला, बाघ भालु पनि थियो होला, तर केही डर छैन। अहिलेकै समयमा पनि त हाम्रो चाहिँ राम बमजन भन्ने उहाँ जङ्गलमा बस्नुभएकै हो, नखाइ नखाइ पनि बस्नुभएको हो, उहाँलाई बाघले पनि खाएनछ होइन, सर्पले पनि टोकेनछ। त्यसको मतलब के हो भन्दाखेरि जो अभ्यास गरेपछि उहाँहरूमा डर त्रास भयो भने पनि तिरोही। हामीलाई सधैँ के भइरहेको हुन्छ त? डर लागिरहेको हुन्छ कि भय भइरहेको हुन्छ, यस्तो हुन्छ कि यस्तो हुँदैन कि, मैले चिताएको यस्तो हुँदैन कि यस्तो हुन्छ कि। तर बुद्धको मिनिङ एउटा यो पनि हो कि के पनि छैन, डर त्रास भयो भन्ने त छँदैछ। अब कहाँ अङ्गुलीमालादेखि डराउँथ्यो, बरु राजा डराउँथे, प्रसेनजित, सेनाहरू डराउँथे। हेर्नुहोस्, त्यो घरको व्यक्तिले भन्नुभयो, भगवान् यो अङ्गुलीमाला भन्ने यस्तो छ, एकचोटि 40 जना मान्छेलाई राजाले पठाउनु भयो मार्नलाई। पठाएको त 40 जनामा 20 जना त मरे, 20 जना त्यहाँबाट ज्यान बचाएर भागे। हेर्नुहोस्, फेरि राजाले पठायो 20 जना सेना पठायो अरे, पठाएको 2 जना मात्र बाँकी भयो, अरू सबै सेना पनि उसले मारिदियो। त्यस्तो चाहिँ युद्ध कुशल भएको व्यक्ति हो अङ्गुलीमाला, उहाँ कहाँ नजानुहोस् भन्छ। भगवान् बुद्ध त जानुहुन्छ। भगवान् बुद्ध अगाडि हिँडिरहनुहुन्छ, पछाडिबाट अङ्गुलीमालाले देख्छन्। देखेपछि हे भिक्षु रोक भन्छ। भगवान् बुद्ध आफ्नै तालमा हिँडिरहनु भएको छ। त्यो बेला उहाँले सोच्नु भएछ, भगवान् बुद्ध त फेरि कस्तो भन्दाखेरि आफ्नो जीवनकालमा यस्तो कुशल व्यक्ति हुनुहुन्थ्यो कि उहाँ त युवराज, तरवार चलाउनुमा त्यस्तै सिपालु, बाण चलाउनुमा त्यस्तै सिपालु, दौडिनुमा पनि त्यस्तै सिपालु, जेमा पनि फर्स्ट फर्स्ट हुने व्यक्ति हुनुहुन्थ्यो क्या। अब पछाडिबाट चाहिँ अङ्गुलीमालाले लखेट्दैछ, भगवान् बुद्ध आफ्नै तालमा हिँडिरहेछ। त्यसपछि रोक रोक, अब यहाँ दुई किसिमको भर्जन छ। एक ठाउँमा भन्छ भगवान्को रिद्धि बलले जति दौडे पनि बुद्धलाई भेट्न गाह्रो भयो भनेर मेन्सन गरेको छ। तर यदि यस्तो अलौकिक चिजलाई चाहिँ हामीले ध्यान नदिने हो भने के भनेको छ भन्दाखेरि भगवान् बुद्ध आफ्नै तालमा हिँड्दै रहनुभयो, उहाँ दौडेर नजिक पुग्नुभयो। पुगिसकेपछि रुक भिक्षु भनेपछि भगवान् बुद्धले म त रोकिसकेकै छु नि, तिमी पो चलायमान छौ, म त रोकिसकेको छु, तिमी पो चलिरहेका छौ, तिमी पो हिँडिरहेका छौ, तिमी पो दौडिरहेका छौ, म त रोकिसकेको छु भन्छ। के भन्छ? हिँडिरहेछ हिँडिरहेछ, म दौडिरहेको छु, भेटाउन सकेको छैन। भगवान् बुद्धले भन्छ म त रोकिसकेको छु, तिमी पो हिँडिरहेछौ। त्यसपछि तिमीले यो के भनेको भिक्षु, यो के भन्नुभएको भनेर चाहिँ भिक्षुलाई चाहिँ उहाँले सोध्नुभयो। सोधेपछि भगवान् बुद्धले भन्नुभयो, मैले अरूलाई मार्ने, काट्ने, ठग्ने, अरूलाई दुःख दिने रोकिसकेँ भनेको, तिमीले अहिलेसम्म त्यो चलाइरहेका छौ भनेको भन्छ। तिमी अहिलेसम्म अरूलाई भय दिइरहेछौ, त्रास दिइरहेछौ, अरूलाई मारिरहेछौ, अरूलाई घात गरिरहेछौ, अरूलाई दुःख दिइरहेछौ, रुवाइरहेछौ, अरूको घरमा तिमीले समस्या ल्याइरहेछौ। म त कहिले रोकिसकेँ, मैले त मार्ने जुन काम कहिले रोकिसकेँ, अहिंसावादी भइसकेँ, अरूलाई दुःख नदिने, अरूलाई करुणाले हेर्ने, अरूको समस्या निवारण गर्ने म अगाडि हिँडिसकेँ, म रोकिसकेको छु, तिमी पो हिँडिरहेछौ। भगवान् बुद्धलाई यसो हेर्छ, अरू जो पनि आउँथे सेनाहरू तरवार लिएर आउँथे होइन, झगडा गर्नेहरू पनि अब दुईजना छ भने दुईजनै तरवार लिएर आएपछि झगडा हुन्छ क्या, एकजना तरवार छोडेर भुइँमा राखेपछि समर्पण गरेपछि झगडा सकिन्छ क्या। जहाँ पनि अहिले पनि तपाईँहरू हेर्नुहोस्, म पनि कहिलेकाहीँ यो गेम हेरिरहेको हुन्छु, किक बक्सिङ भन्ने, एकजना ढलेर अब मैले सकेन भनेर सबमिसन भनेको कि, सबमिसन भन्छ त्यसलाई, सबमिसन भनेको ल मैले सकेन छोडिदिएँ भनेपछि हान्नेले छोडेर जानुपर्छ क्या, गेमको नियमै त्यस्तो हुन्छ। आफूले स्वीकार गरेर ल म हारेँ भनेपछि त्यस्तै एकजना झगडा नगर्ने परेपछि अर्कोले जति चाहे पनि झगडै हुन सक्दैन। भगवान् बुद्ध चिबर एउटा धारण गरेर पात्र मात्र बोकेर हिँड्नु भएको छ, तर पनि उहाँलाई डर पनि छैन, त्रास पनि छैन, भएको मुखमा पनि अब तेज छ। हेर्नुहोस्, अघि हामी खर्सेरी ध्यान बस्यौँ नि, तपाईँहरूमा पनि तेज आएको होला अहिले, साँच्चै आउँछ कि, भावना गर्दा गर्दा साँच्चै आउँछ। यो फेरि कस्तो भन्दाखेरि यो वज्रयानी पद्धतिको ध्यान हो। हेर्नुहोस्, पहिला पहिला त हामीलाई हो कि होइन जस्तो लाग्छ, तर तपाईँ बस्दै गएपछि मेरो शरीरबाट तेज निक्लिरहेछ भनेपछि अझ बढी, किनभने मनबाटै हुने हो सबै चिज। मनबाट तपाईँ भनिरहनु भएको छ तेज निक्लिरहेछ, मेरो शरीरबाट आभा निक्लिरहेछ, ज्योति निक्लिरहेछ, यसको त हिलिङै हुन्छ। हेर्नुहोस्, रेकी भनेको त्यही, चिगङ हिलिङ भनेको त्यही, जियोरे हिलिङ भनेको त्यही, इनर्जी हिलिङ भनेको त्यही। मान्छेहरूले के गरिरहेछ, कोही मान्छे बिरामी हुन्छ, यहाँ बसेर तिम्रो रोग निको होस् भनेर हात मात्र यति राख्छ। हेर्नुहोस्, यहाँ अगाडि पनि बस्नु पर्दैन, यहाँ बसेर अमेरिकामा कोही बसिरहेको छ, यहाँ बसेर तिमीलाई ए बिरामी भएछ ल तिमी त्यहाँ बस, फोनमा ल बस, म यहाँबाट इनर्जी ट्रान्समिट गर्छु। अब इनर्जीको लागि त रोकटोकै छैन। चाइनिज फिलोसफीले के भन्छ भन्दाखेरि माइन्ड is energy भन्छ कि, भनेको मन भनेको शक्ति हो। तपाईँले कसैलाई सम्झिन साथ उसलाई शक्ति जान्छ कि, भने मतलब तपाईँ हामीले अब शरण दाईको छोरा चाहिँ थाइल्यान्डमा छ भने छोरालाई सम्झिन साथ छोरालाई शक्ति जान्छ कि। अब कस्तो किसिमले सम्झ्यो त्यस्तै किसिमको जान्छ नि। फेरि निरोगी होस् भने निरोगी हुने शक्ति होइन, बल वृद्धि होस् भने बल वृद्धि हुने शक्ति। हामी सबैसँग त्यो क्षमता छ। जति जति ध्यान बस्छौँ त्यति बढी क्षमता आउँछ, त्यो चाहिँ फरक। जति ध्यान बस्दै गयो, प्रगाढ चित्त शुद्धै हुँदै गयो, त्यसले भनेको त्यसले गरेको चाहिँ एकदम प्रगाढ रूपमा जान्छ। यसरी चाहिँ एउटा के भन्दाखेरि इनर्जी हिलिङको विकास। तपाईँ हामी ध्यान बस्नेहरूले यो गर्न सक्छौँ। कहिलेकाहीँ कसैलाई कोरोनामा समस्या भएकोहरूलाई तपाईँहरूले यसो छोइदियो भने पनि त्यो हातबाट चाहिँ शक्ति गएर उसलाई राम्रो होस् भन्ने कामना गऱ्यो भने त्यो कुरा पनि हामी अहिले गरौँला। अङ्गुलीमाला सङ्घको प्रसङ्गमा आउँछ, हेर्नुहोस्। अब त्यसपछि अब भगवान् भन्नुहुन्छ म त रोकिसकेँ, तिमी पो चलायमान छौ, हातमा केही छैन, पात्र मात्र लिएको, अनुहारमा तेज छ। भगवान् बुद्धको आँखामा हेरेको त आँखा त यस्तो ज्योति जस्तो चम्किरहेको देख्छ कि ओहो, यस्तो मान्छे त अहिलेसम्म मैले देखेकै छैन। अङ्गुलीमालाले यस्तो मान्छे त मैले अहिलेसम्म देखेकै छैन, यो गौतम भन्ने नाम त सुनेको छ मैले, गौतम बुद्ध छ भने तपाईँ नै हो गौतम बुद्ध? अनि भगवान् बुद्धले टाउको हल्लाउनुहुन्छ, हो भन्ने सङ्केत गर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ अब भगवान् म के गरौँ, 999 जना त मान्छे मैले मारिसकेँ। उहाँको पनि यस्तो एउटा कथा छ। खास चाहिँ उहाँ गार्गी भन्ने उहाँको बुवा पण्डित हुनुहुन्थ्यो, एउटा राज्यको पण्डित पुरोहित। उहाँको श्रीमती मैत्रायणी भन्ने, गार्गीको श्रीमती मैत्रायणी उहाँको आमा बुवा। त्यसपछि अब पहिला पहिला पढ्न पठाउने चलन, त्यसपछि तक्षशिलामा पढ्न पठाउनु भयो, तक्षशिलामा पढाइ गर्न चाहिँ पठाउनु भयो। पढ्न गयो, पढ्न गएको ठाउँमा जेमा पनि निपुण होइन, पढाइ पनि तुरन्तै सिकिहाल्यो। जेमा पनि फर्स्ट फर्स्ट आउने भएपछि त्यहाँ नजिक नजिकको अरू साथीहरूलाई ईर्ष्या लागेको छ क्या, अरू साथीहरू नजिक नजिक भएको साथीहरूलाई चाहिँ ईर्ष्या लागेको छ, यो भएसम्म अब हामी फर्स्ट हुन सक्दैनौँ, जेमा पनि यही फर्स्ट, त्यसैले यसलाई यहाँबाट निकाल्नु पर्यो भनेर चाहिँ अब जुक्ति गर्ने, के गर्ने भनेपछि त्यसपछि अनि कुरा लगाइदिएछ कि गुरु आमासँग यो विद्यार्थीको चक्कर छ भनिदिएछ। भनेपछि गुरुले चाहिँ एकचोटि अब हो कि होइन भनेर परीक्षण गर्नु पर्यो भनेर जाँदाखेरि गुरु आमाले पनि अब राम्रो विद्यार्थी भनेर माया गरेर स्नेह गर्दो रहेछ। अब माया गरेको अब त्यो माया स्नेह देखाएकोलाई चाहिँ साँच्चै हो भन्ने जस्तो चाहिँ गलत अर्थ चाहिँ लाग्यो गुरुलाई। लगाइसकेपछि अनि ल अब त्यो बेला गुरु दक्षिणा दिनुपर्ने, आजकल पो सजिलो छ, पैसा दक्षिणा दिएपछि पुग्छ। त्यो बेला चाहिँ गुरुले जे भन्यो त्यही दिनुपर्ने। महाभारतमा पनि हामी हेर्छौँ नि होइन, एकलव्य लुकेर लुकेर सिकेको पनि गुरु दक्षिणा दिन आउँछ होइन। यहाँ अङ्गुलीमालाले चाहिँ जबरजस्ती औँठी लिन्छ, यहाँ अङ्गुलीमालाले आफै समर्पण गरेर दिन्छ, त्यति मात्र फरक छ। अङ्गुली त अङ्गुली नै हो। तर बाण हान्नेको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज गुरुले माग्छ। मागिसकेपछि आफूले सिकेको स्किल सबै दिन पनि शिष्य फेरि तयार हुनु। त्यो बेलाको त्यो सुन्दाखेरि अचम्म लाग्छ, गुरु कस्ता हुँदो रहेछ, शिष्य कस्तो है। द्रोणाचार्यसँग धेरै शिक्षा थियो, उहाँ चाहिँ स्वयं परशुरामको शिष्य हो, परशुराम गुरुको शिष्य हो, जसको शिष्यहरूमा कर्ण पनि परशुराम गुरुकै शिष्य हो, भीष्म पितामह पनि हो। हेर्नुहोस्, तिनजना चाहिँ परशुराम जस्तो गुरुको शिष्य हो। अब द्रोणाचार्य जस्तो गुरुले पनि त्यहाँ चाहिँ कुनै शिष्यलाई चाहिँ मन पराउने, कुनैलाई मन नपराउने, अर्जुनलाई चाहिँ अब सेकेन्ड होला भनेर फर्स्ट हुने जतिलाई निकाल्दै जानुभएको छ कि उहाँले। त्यसपछि अब एकलव्यले औँठी पनि दिन चाहिँ तयार भयो। त्यसरी नै यहाँ अब अङ्गुलीमालासँग के माग्यो भन्दाखेरि अङ्गुलीमालाको औँठी मात्र मागेन, 1000जना मान्छेले मारेर आउनुपर्ने त्यस्तो गुरुले चाहिँ दक्षिणा माग्नुभयो। हेर्नुहोस्, 1000जना मान्छे तिमीले मार्नुपर्छ भनेपछि गुरुले के सोचेछ, उसले 1000जना मान्छे मार्दासम्म त अरूले पनि उसलाई मारिहाल्छ नि, मैले मार्नु पनि परेन, म पनि दोषबाट मुक्त हुन्छु भन्ने कुरो यस्तो किसिमको सम्झेर अर्डर दियो गुरुले। अब गुरुले अर्डर दिएपछि उहाँ चाहिँ गुरुको फेरि यस्तो समर्पण भाव त्यो बेला हुन्थ्यो कि अब गुरुले भनेपछि जे पनि गर्ने। त्यसैले गुरु हुने भनेको डेन्जर कुरा हो क्या। नक्कली गुरु, ठिक नभएको गुरु पऱ्यो भने त एकदम भद्रगोल हुन्छ समाज। अब गुरुले भनेपछि जानै पर्यो, उहाँ जानुहुन्छ। त्यसपछि हो उहाँले मार्न थालेको क्या। मार्दा मार्दा अनि अब अङ्गुठा पहिला त रुखमा राख्नुहुन्थ्यो अरे, त्यो पनि चराचुरुङ्गीले खान आउने यताउति भएपछि अब त्यो आफैले माला जस्तो लाउन थाल्नु भएछ। 979जना मारिसकेँ मैले भगवान्, म अब कसरी शुद्ध हुन सक्छु, म के गरौँ भन्दाखेरि भगवान् बुद्धले तिमीमा इच्छा हुनुपर्छ, तिमीले जति मारेका छौ, पाप गरेका छौ, त्यो सबैबाट तिमी मुक्त हुन सक्छौ। अनि मलाई नगरको मान्छेहरूले मलाई बचाउला नि त, म गयो भने त जसले पनि मलाई मार्ने नै होला। होइन, तिमी यदि भिक्षु हुन्छौ भने तिमीलाई आरक्षण गर्ने मेरो वचन भयो भन्नुहुन्छ। हेर्नुहोस् भगवान् बुद्धले। फोहोरबाट कमलको फुल उत्पन्न हुन्छ भनेको यस्तो, यो फोहोर हो नि, 979जना मारेको व्यक्ति अब कमलको फुल जस्तै हुन बुद्धको शरणमा जानुहुन्छ। बुद्धले अनि त्यही बेलामा अब आउनुहुन्छ, सारीपुत्र आउनुभयो, आनन्द भिक्षु आउनुभयो, उपाली भिक्षु आउनुभयो। अनि भगवान् बुद्धले भन्नुभयो, उपाली ल यो चाहिँ अङ्गुलीमालाको कपाल खौरिदेऊ। उपालीलाई चाहिँ प्रव्रजित बनाउनुलाई भगवान् बुद्धले यस्तो गर्नुहुन्थ्यो। त्यो पनि मलाई एकदम भगवान् बुद्धप्रतिको रेस्पेक्ट, मलाई सधैँ रेस्पेक्टै लाग्छ यार, हरेक क्रिया मलाई अचम्म लाग्छ क्या। भगवान् बुद्धले ल म तिमीलाई भिक्षु बनाउँछु भनेर कपाल खौरिदिएन क्या, सबैलाई उहाँले काम दिने क्या, सबै शुद्ध बनाउँदै लाने, सबैलाई बहुजन हिताय बहुजन सुखाय। एकजना व्यक्तिले मात्र हुँदैन क्या, हामी धेरैजना व्यक्ति परिवर्तन हुनुपर्छ अनि धेरैले धेरै गर्न सक्छौँ। अनि कहिले चाहिँ सारीपुत्रलाई, कहिले चाहिँ आनन्द भिक्षुलाई, कहिले चाहिँ उपाली, यसरी विभिन्न व्यक्तिलाई चाहिँ प्रव्रजित गराउनुहुन्थ्यो। र यहाँ चाहिँ उपालीलाई चाहिँ ल प्रव्रजित गरिदियो भनेपछि कपाल सफा खौरेर प्रव्रजित भयो। त्यसपछि भगवान् बुद्धले भन्नुभयो, सबभन्दा पहिला तिमीले के गर्नुपर्छ, भिक्षाटन जानुपर्छ बिहान बिहान हेर, 12 बजे पछाडि खानु हुँदैन, एक साथ खाने हो। सचेत अवस्था, जहिले पनि होसमा बस्ने ध्यान गर्नुपर्छ। होसमा बस्ने ध्यान, हामी जति भने पनि होसमा बस्न सकिरहेको छैन, सकिरहेको छैन, सकिरहेको छैनौँ क्या। एकछिन भए पनि बसौँ भनेको सकिरहेको छैन। म तपाईँहरूलाई विपश्यना ध्यान बस्न जानलाई सल्लाह दिन्छु, सिकेर आउनुहोस्, एकछिन बसेर आउनुहोस्, नभए चाहिँ हामीले बुझ्दै बुझ्दैन होसमा बस्ने भनेको के हो। त्यहाँ बसेर आएको मान्छेलाई थाहा हुन्छ, यसरी बसेर होस भनेको हात यस्तो भइरहेछ नि, यस्तो, अब कुन औँला कसरी भइरहेछ, आँखा चिम्ले पनि अब शरीर कसरी भइरहेछ, सबै थाहा हुन्छ क्या, मनको आँखाले हेर्ने, सचेत। ल तिमी जे गर्छौ होसपूर्ण हुनुपर्छ है, 4 स्मृति प्रस्थान ध्यान बस्नुपर्छ है। सिकाइदिनु भयो शीलको कुराहरू, नियमको कुराहरू। र अभ्यास गर्दा गर्दा 2 हप्तापछि भगवान् बुद्धले भेट्दाखेरि त एकदमै परिवर्तन भइसक्यो। 2 हप्तापछि भेट्दाखेरि ओहो, पहिलाको अङ्गुलीमाला भन्ने कस्तो थियो, अहिले त शान्त भएर भित्रबाट आनन्दित भएर। हेर्नुहोस्, ध्यान बस्ने मान्छेमा ह्याप्पिनेस बढ्छ क्या। तपाईँहरूलाई अचम्म लाग्छ, हामीले एकछिन भनेको थियौँ ह्याप्पिनेस इन्डेक्समा भुटान नम्बर 1 आयो अरे क्या फर्स्ट। किन भन्दाखेरि उहाँहरूले बुद्धको चतुर्ब्रह्म शिक्षामध्ये मैत्री, करुणा, मुदिता, उपेक्षामध्ये उपेक्षाको भाव चाहिँ बढी प्र्याक्टिस गर्दो रहेछ भन्ने कुरो पत्ता लागेको। मुदिताको happiness, to be happy with others happiness, अरूको खुसीमा आफू खुसी हुने। यसरी अरूको खुसीमा आफू खुसी हुन सक्यो भने त खुसी हुने आधार त यति धेरै हुन्छ। त्यसपछि तपाईँ हामी ध्यान बस्दै गयौँ, शुद्ध हुँदै गयो भने हाम्रो ह्याप्पिनेसै बढ्छ क्या, भित्रबाटै आनन्दको अनुभूति। त्यसलाई त वज्रयानले त आनन्द, परमानन्द, वीरमानन्द, सहजानन्द, चार किसिमको आनन्दको बारे कुरा गर्छ कि त्यहाँ, साधारण आनन्द मात्रै होइन। त्यसलाई पनि फेरि चार किसिमले गर्दाखेरि 16 किसिमको आनन्दको कुरा गर्छ। त्यस्तो हामीलाई ध्यान बस्ने मान्छेहरू भित्रबाटै आनन्दको अनुभूति, खान नपाए पनि आनन्द छ, लाउन नपाए पनि आनन्द छ, सुत्न नपाए पनि आनन्द छ, उसलाई जे गरे पनि, किनभने आनन्दको सोर्स त भित्र छ नि। हामी खोज्छौँ बाहिर बाहिर, धन भयो भने आनन्द हुन्छ भनेर खोजी हिँड्छौँ, धन जति कलेक्ट गरे पनि आनन्द आएको छैन, जति गरे पनि आनन्द आएको छैन। आनन्द आउने त भित्र हो, र भित्रको मन शुद्ध भयो भने अङ्गुलीमाला त कस्तो आनन्दित देखिन्छ, देखेपछि भगवान् त खुसी हुनुभयो र हुँदा हुँदा उहाँ अरहन्त हुनुभयो। हामीलाई अचम्म लाग्छ, 979 जना मान्छेलाई मार्ने मान्छे पनि त्यही जन्म अरहन्त हुनुभएछ। तपाईँ हामीले त्यस्तो धेरै पाप त गरेको छैनौँ नि, हामी किन नहुन सकौँला? हामीले पनि प्रयास गर्नु पऱ्यो भनेको हामी हुन सक्दैन भन्ने कुरा छैन। हामी पनि मार्गफल प्राप्त गर्न सक्छौँ, हामी पनि शुद्ध हुन सक्छौँ। त्यो चिज हामीले लिन सक्नु पऱ्यो क्या। सधैँ ओम मणि पद्मे हुम ध्यान बस्नुको मतलब हामी अहिले जहाँ छौँ त्योभन्दा फरक भएर, त्योभन्दा शुद्ध भएर, त्योभन्दा सफा भएर, त्योभन्दा अनौठो अलौकिक भएर हामी निक्लिन सक्छौँ भन्ने भाव लिएर अगाडि बढौँ। अङ्गुलीमालाबाटै सिकौँ न, 979 जना मारेको हिजोको त त्यो बित्यो, तर आजबाट त ऊ शुद्ध भयो नि। प्रेजेन्टमा जिउन थालेपछि अब हेर्नुहोस् के हुन्छ, के हुन्छ। एक दिन जानुहुन्छ अङ्गुलीमाला नगरमा भिक्षामा जाँदाखेरि नगरको वासीहरूले यो हिंसक, पहिला उहाँको नाम अहिंसक रहेछ, फेरि हेर्नुहोस् जबसम्म यो गुरुको आज्ञा लिएर मार्न थाल्यो नि त्योभन्दा अगाडिसम्म उहाँको नामै अहिंसक, पछि गएर हिंसक बन्नुभयो, अब फेरि अहिंसक हुनुभयो, फेरि अहिंसक हुनुभयो अङ्गुलीमाला, अब हिंसा छोड्नुभयो। त्यस्तै हो, अहिले विश्वमा सबभन्दा बढी बुद्ध धर्म प्रचार गरेको कसले भन्दा सम्राट अशोकले। सम्राट अशोकले कति मान्छेले मार्यो कलिङ्ग युद्धमा, कति मान्छे मरे मरे, तर उहाँ चण्ड अशोकबाट धर्माशोक हुनुभयो क्या, धर्म अशोक। अहिलेसम्म पनि बुद्धभन्दा पनि बुद्ध धर्म प्रचार गर्ने श्रेय कसलाई छ भन्दा अशोक महाराज। उहाँले त यस्तो किसिमको प्लानिङ गर्नुभयो, 9 ठाउँमा मिसन पठाउनु भयो, हेर्नुहोस् अहिलेसम्म त्यो मिसनले काम गरिरहेछ। हामी पनि सफल हुने भए यस्तो प्लानिङ गर्नुपर्छ। यो प्लानिङ एक ठाउँमा बसेर त्यसलाई कसरी डिसेमिनेट गर्ने, धेरै ठाउँमा शुद्ध रूपमा लाने, पहिला त त्यस्तो व्यक्तिहरू तयार हुनुपर्छ, तयार गर्नुपर्ने हुन्छ र गरिसकेपछि हामीले चाहिँ प्रचार प्रसारमा लाग्न सक्छौँ। तर हाम्रो ग्रुप स्ट्रङ हुनुपर्छ। तपाईँ हामी यो बिहारमा बसेर पनि धेरै चाहिँ गर्न सक्छौँ, तर तपाईँ हामीमा त्याग हुनुपऱ्यो, समर्पण हुनुपऱ्यो, भित्रबाट एउटा यो गर्नैपर्छ भन्ने भाव हुनुपऱ्यो कि। त्यो भयो भने हामी यतिजनाले पनि धेरै ठाउँमा प्रचार प्रसार राम्रो कामको लागि हामी जान सक्छौँ। त्यसरी अशोक जस्तो व्यक्ति जो सम्राट चण्ड अशोकबाट धर्माशोकमा परिवर्तन भयो। हामी पनि अहिले जुन अवस्थामा छौँ त्यहाँबाट धेरै परिवर्तन भएर माथि आउन सक्छौँ। आउनै पर्छ, आउनै पर्छ। हामी आयो भने न प्रमाण हुन्छ नि, जो बिहारमा जान्छन् उहाँहरू परिवर्तन भयो, साँच्चैकै शुद्ध भयो। अब हामीभन्दा कहिले नआउने मान्छे शुद्ध छ भने हामी किन आउने, हामी त्यसै शुद्ध छौँ नि, बरु तिमीहरू हामी कहाँ आऊ भन्छ। किन बौद्धहरू कम भएर गइरहेछन्, किन बुद्धको धर्म कम भएर गइरहेछ भन्दाखेरि धर्मको अभ्यास गर्नेहरू नै साँच्चैकै अभ्यास गरेकै छैन, हामीले परिवर्तन भएर देखाउन सकेकै छैन। त्यसैले हामी झन् झन् कमजोर हुँदै गइरहेछौँ। दान दिनुपर्छ भनेर बुद्धले सबभन्दा पहिला भन्नुभयो। अहिले दानमा सबभन्दा अगाडि को छ? क्रिस्चियनहरू छ। हामी कहाँ आउने सबै एडहरू क्रिस्चियनहरूले यहाँ ल्याउने हो। हामी आफूले आफूलाई के दान गरेका छौँ? ल अब तराईमा चाहिँ दुःख परिरहेछ, हामी पनि कलेक्सन गरेर केही दान गर्ने काम गरौँ त, सुरु गर्नु पऱ्यो नि। सधैँ दान बोलेन मात्र पढिराख्यो। एकजना साथीले लेख्यो कि आऊ न यहाँ आएर चाहिँ यहाँ काम गर्न आऊ, कति मात्र पाठ गरेर बस्छ भनेर लेखेको छ क्या। अब उहाँ चाहिँ फेरि उनै पर्नुभयो क्या, डिएसपी। अब उहाँहरूको कामै पऱ्यो। अब हामी सबै त त्यसरी जान थाल्यो भने त्यहाँ अटाउनु पनि अटाउँदैन होला। र एकजना साथीले फेरि लेख्यो सबै त्यहीँ जानुपर्छ भन्ने छैन, आफ्नो तर्फबाट सहयोग गर्न सके गरौँ। त्यो कुरा चाहिँ मलाई बेस लाग्यो। तर हामीले केही गरेको छैनौँ नि। ल यो बिहारबाट यस्तो एउटा आयोजना गर्नुहोस्, कलेक्सन गरौँ त्यहाँ ठाउँ ठाउँमा गएर, नभए हाम्रो मात्रै कलेक्सन गरेर भए पनि अब के हुन्छ, नगद हुन्छ कि या चाहिँ केही सामान हुन्छ कि, जोडजाम गरौँ, अलिकति दिउँ न, यो बिहारबाट केही न केही भएको त हुन्छ नि, अग्रसर हुनु पऱ्यो कि हामी।
अब त्यसपछि त्यसैले अब हामी कुरा गरिरहेका थियौँ चण्ड अशोक जसरी धर्माशोकमा परिवर्तन भए, त्यसरी नै यहाँ अङ्गुलीमाला 979 जनालाई मारेको। अब उहाँ नगर नगरमा जाँदाखेरि त सबैले ढुङ्गा बर्साउन थाले, यो त पहिलाको यस्तो हिंसक मान्छे हो, भिक्षु भए पनि मान्छेले भित्र रिस हेर्नुहोस्, रिसभित्र यति छ कि यो भिक्षु भए पनि, नत्र भिक्षु भनेको आदर हुने, नमस्कार वन्दना, खुट्टै ढोग्ने। अहिलेसम्म पनि थाइल्यान्डमा गयो भने खुट्टै ढोग्छन् भिक्षुहरू, श्रीलङ्कामा त्यस्तै छ। अब त्यहाँको नगरको मान्छेहरू त यस्तो रिसायो कि उहाँ एकजना भिक्षुसँग ढुङ्गाले हानेर टाउको फुटाइदियो, घाउ नै घाउ, रगतै रगत। तर उहाँले सहेर के पनि भन्नु भएन। हेर्नुहोस्, सहेर मात्रै आएर भगवान् बुद्धको आउनुहुन्छ, भगवान् मलाई नगरवासीहरूले टाउको फुटाइदिए, मेरो घाउ घाउ नै घाउ भयो, रगत आएछ। भगवान् बुद्धले भन्नुहुन्छ, तिमीले सयौँ जन्मसम्म नरकमा दुःख भोग गर्नुपर्ने यही जन्ममा भोग गरेर सकायो भन्नुहुन्छ। त्यसैले तपाईँ हामीलाई समस्या आयो भने डराउनु पर्दैन। रोग आउँछ, समस्या आउँछ, गाली आउँछ, सबैलाई अटाउने क्या, सहने, स्वीकार गर्ने। त्यति स्वीकार गर्नुभयो भने हाम्रो प्रारब्ध पास्टमा गरेको पाप कर्महरू पनि मेटेर जान्छ। भगवान् बुद्ध भन्नुहुन्छ, तिमीले सहयोग एकदम राम्रो गर्यो, तिमीले सहयोग एकदम राम्रो गर्यो। रिप्लाई गरेन नि। अब पहिलाको हिंसक गएर तरवार हान्ने मान्छे हेर्नुहोस्, अब उहाँसँग रिस छैन भने प्रमाण देख्नुभयो नि तपाईँहरूले। पहिले 979 जनालाई मार्ने, अहिले ढुङ्गा टाउको फुटाएको भए म यसलाई मार्छु भने उहाँलाई आउनु सक्थ्यो होला नि, तर खै आएको आएन नि। भित्रबाट ध्यान बसेर त्यति शुद्ध भइसक्यो। ध्यान बसेर हुन्छ के? तपाईँहरू ध्यान नबसेर मात्र हो। हामी पनि एकदम अचम्म प्राणी भएर निक्लिन्छौँ, सम्भावना छ। टाउको फुटाए पनि सहेर आएछ, भगवान्ले तिमीले बेसै गर्यौ, तिमीले राम्रो गर्यौ, तिम्रो पाप तिमीले आफै धोयौ, तिम्रो नर्कवास हुनुपर्ने तिमीले सकायौ। अब प्रसेनजित आउनुहुन्छ, हेर्नुहोस्, राजा भगवान् बुद्धका, भगवान् सेनाहरू सहित लिएर आउनुहुन्छ। कहाँ जान लाग्यो भनेर सोध्छन् भगवान्। हामी अङ्गुलीमालालाई खोज्दै हिँडेका छौँ, यस्तो डेन्जर खालको चाहिँ यहाँ मान्छे छ, जसलाई पनि मार्छ, उसलाई पक्र्न हिँडेको भन्छ। अनि भगवान् बुद्धले भन्छ, होइन, यदि त्यो अङ्गुलीमाला भन्ने व्यक्ति भिक्षु भइसक्यो भने तिमी के गर्छौ? यदि अङ्गुलीमाला भिक्षु भइसकेको अवस्थामा देखेँ भने म त चीवर दान गर्छु भन्नुहुन्छ कि। साँच्चै हो? ल अङ्गुलीमाला अगाडि आऊ भनेर प्रसेनजितको अगाडि अङ्गुलीमालालाई ट्याक्क राखिदिनुहुन्छ। हेर्दाखेरि शान्त, कपाल पनि खौरेको, पात्र बोकेको, 979 जना मारेको, आफ्नो सेनाहरू 40 जनालाई पनि तुरन्तै मार्न सक्ने यस्तो व्यक्ति आज चाहिँ शान्त भएर बसिरहेको छ। भगवान् बुद्धलाई नमस्कार गर्नुहुन्छ, तपाईँको अरूले अस्त्रले जित्छन्, तपाईँ ज्ञानले जित्नुहुन्छ। भगवान् बुद्ध भन्नुहुन्छ नि, युद्धमा गएर 1000 जनालाई मार्नुभन्दा आफ्नो चित्तलाई संयम गरेर बस्नु बेस। संसारमा यति धर्महरू छन्, धर्म भए, तर जसले अरूलाई नमारिकन पनि धर्म प्रचार गरे त्यस्तो श्रेय बुद्ध धर्मलाई छ। नत्र त अरू धर्मलाई अर्को धर्मलाई मार्ने, जलाउने, फसाउने गरेर यसरी अगाडि बढेको अवस्था हामी देख्छौँ भने बुद्ध धर्मले कहिले पनि अरूको बिगार गरेर आफू अगाडि आउने काम सोच्दैन। आज बिहान मात्र मैले एउटा फेसबुकको यस्तो क्लिप देखेँ, हेर्दाखेरि नै हामीलाई ज्ञान प्राप्त हुने क्या। तपाईँ हामी सबैलाई एउटा एउटा बेलुन दिएछ, सबैलाई एउटा एउटा बेलुन दिएछ, अनि एनाउन्सरले भन्छ ल सबभन्दा होइन लास्टसम्म जसको बेलुन बचिरहन्छ ऊ चाहिँ फर्स्ट हुन्छ भनेर भन्छ। सबैलाई एउटा एउटा बेलुन दिएछ, सबभन्दा लास्टमा जसको बेलुन बच्छ ऊ फर्स्ट हुन्छ भनेपछि सबै मान्छेले के गर्न थाल्छ भन्दाखेरि हरेक मान्छेले अर्कोको बेलुन फुटाउनु खोज्ने कि, उसले उसको फुटायो, उसले उसको फुटायो, उसले उसको फुटायो, अब तिनजनाको फुटिसक्यो, एकजनाको बाँकी छ, तिनजनै गरेर एट्याक गरेर उसको फुटायो, हुँदा हुँदा कसैको पनि बच्दैन क्या, कसैको बेलुन बाँकी छैन। अनि एनाउन्सरले भन्छ हेर्नुहोस् हाम्रो प्रवृत्ति यस्तो छ भन्छ, हाम्रो प्रवृत्ति यस्तो छ कि हामी आफू फर्स्ट हुनलाई अरूलाई फेल गराएर हामी फर्स्ट हुन खोज्छौँ। तपाईँ हामी सबै फर्स्ट हुन सक्थ्यौँ, कसैले कसैको नफुटाएर बसेको भए त लास्टसम्म सबैको बच्थ्यो नि। कस्तो राम्रो शिक्षा दिन्छ कि हामी त यस्तो छौँ, एकजनाको फुट्यो, दुईजनाको फुट्यो, तिनजनाको फुट्यो, तिनजना मिलेर एकजनालाई एट्याक गर्छौँ। हेर्नुहोस् हाम्रो समाजमा यस्तो छ, एकजना माथि चढ्छ, उसलाई कसरी तानेर आफू माथि जाने, बरु त्योभन्दा माथि जानु पऱ्यो नि। हाम्रो चाहिँ भगवान् ओशो भन्नुभयो जस्तो एउटा रेखा छ, यसलाई सानो बनाऊ भन्दाखेरि हामी त्यसलाई मेटाउने प्रयास गर्छौँ, त्यस्तो होइन। त्योभन्दा लामो धर्को कोरिदियो भने त्यसलाई सानो बनाउनु मिल्छ। गर्ने त्यो हो के? कोही धनी छ भने ऊभन्दा बढी धनी हुन, ऊ गरिब हुन्छ, हामी धनी हुन्छौँ। अब उसलाई उसको धन कम गरेर धनी हुने हामी, हाम्रो प्रवृत्ति त्यस्तो छ भनेर त्यहाँ एनाउन्सरलाई हेर्नुहोस्, हामी सबै फर्स्ट हुन सक्थ्यौँ, अहिले सबै लास्ट भयो भन्ने शिक्षा चाहिँ मैले त्यहाँ देखेँ। त्यसैले अब यहाँ चाहिँ अङ्गुलीमालालाई देख्न साथ अनि प्रसेनजितले नमस्कार वन्दना गर्छ। हेर्नुहोस्, राजै भए पनि भिक्षु भइसकेपछि खुट्टा धोक्छ, त्यस्तो चाहिँ अङ्गुलीमाला हुनुभयो। र अब लास्ट एउटा प्रसङ्ग आज भनेर सकाउँछु। अङ्गुलीमाला एक दिन नगरमा जाँदै गर्दाखेरि एकजना पेट बोकेको महिला अब बच्चा जन्माउने पीडा त्यो महिलाहरूलाई थाहा छ भन्छ, सबभन्दा दुख्ने भनेको बच्चा जन्माउने बेलाको त्यो पीडा महिलाहरूलाई मात्र थाहा हुन्छ भन्छ। त्यस्तो पीडामा बच्चा जन्माउनु गाह्रो भइरहेको अवस्था हेरेर आउँछ अनि भगवान् बुद्ध कहाँ आउनुहुन्छ, भगवान् मैले बाटोमा आउँदाखेरि एकजना महिला प्रसव पीडा एकदम दुखाएर चाहिँ बसिरहेको देखेँ, जाऊ तिमी गएर के भन भन्दाखेरि मैले अहिलेसम्म कसैलाई मारेको छैन, त्यो पुण्यले सजिलोसँग आरामसँग बच्चा जन्मियोस् भनेर भन भन्छ कि। अनि अङ्गुलीमालाले भन्नुहुन्छ, भगवान् मैले त 979 जना त मारेको छ नि, त्यसरी कहाँ भन्न सक्छु म? हो, त्यसो भए तिमी यो भन कि म प्रव्रजित भइसकेपछि मैले कसैलाई मारेको छैन, त्यो पुण्यले गर्दा बच्चा राम्रोसँग आनन्दसँग जन्मियोस् भएर भन्न जाऊ भनेर पठाउनुहुन्छ। गएर अनि त्यहाँ अगाडि गएर त्यही उहाँले कामना गर्नुहुन्छ, यदि म भिक्षु भइसकेपछि मैले नराम्रो कर्म, मैले मार्ने काट्ने काम गरेको छैन भने त्यो पुण्यको प्रभावले यो महिलाको राम्रोसँग चाहिँ बच्चा जन्मियोस्, बच्चा र आमाको सुस्वास्थ्य प्राप्त होस् भनेर भन्नुहुन्छ। त्यही नै अहिले 29वटा परित्राण सूत्रमध्ये अङ्गुलीमाला चाहिँ एउटा चाहिँ सूत्र परित्राण सूत्रमा अहिले पनि छ। कसैलाई बच्चा जन्माउनु गाह्रो भयो भने त्यो पाठ गराउने चलन अहिले पनि छ, गरिदियो भने त्यो काम आइरहेको अवस्था पनि छ। यस्तो व्यक्ति बन्नुभयो अङ्गुलीमाला। साँच्चैकै त्यहाँ महिलाले आनन्दसँग बच्चा जन्माउँछ। हेर्नुहोस्, तपाईँ हामी धार्मिक भयो भने धेरै चिज गर्न सक्छौँ। देशमा धेरै पानी परेर दुःख भइरहेछ, हामी यहीँ बसेर कामना गर्न सक्छौँ। बिहान ध्यान बस्दाखेरि देशमा शान्ति होस्, पानी आउने बन्द होस्, प्राणीहरू नमरोस्, यहीँ बसी बसी पुण्य कमाउन सक्छौँ। यहीँ बसी बसी हामी मरेर गइसकेको आमा बुवालाई, मेरो आमा बुवाहरूलाई राम्रो होस्, ल आज म कामना गर्छु कसको लागि भन्दाखेरि सबै प्राणीको लागि त होस् नै, तर एक विशेष व्यक्ति मेरो जीवनमा भनेको मेरो हजुरआमा, जसको नाम चाहिँ कान्छी वज्राचार्य, उहाँको जन्मदिन चाहिँ आज। अनि आजको दिनमा उहाँले जहिले पनि हाम्रो बिहारमा हर्षकीर्ति बिहार भन्ने हाम्रो घर भएको बिहार हो, त्यो बिहारमा चाहिँ हाम्रो धाहा बाजा, मलाई कहिलेकाहीँ दुःख लाग्छ, हामीले धाहा बाजा त सिकायौँ तर गुँला सकिनलाई चाहिँ एकचोटि बजाएको छैन कि होइन। त्यो धाहा बाजालाई हामी यहाँ हाम्रो 6जना जो जो छ यहाँ बोलाएर हामी सबै बसेर मजाले बच्चाहरूलाई हौसला पनि दिने, धाहाको आवाज पनि सुन्ने, दान गर्ने, खाने, त्यस्तो कार्यक्रम हामीले गर्न सकेनौँ कि हामी सबै आफैमा बिजी, म पनि आफै बिजी, तपाईँहरू आफै बिजी। 2 शनिबार त म पनि यहाँ थिएन, कसैलाई म दोष दिन्न, हाम्रै कारणले यस्तो भइरहेछ। तर हामीसँग भएको चिजलाई युटिलाइज नगर्ने हो भने त्यो दिएको केही फाइदा पनि छैन कि। त्यो बाजाको नामै गुँला धाहा बाजा होइन, गुँलामा त्यो आवाज स्वयम्भूमा बिहार बिहारमा टोल टोलमा आइसकेपछि मान्छेहरूले बुझ्छन् कि अब गुँला आयो, तर हाम्रोमा खोइ त गुँला आएको, गुँला जान लागिसक्यो, गुँलै आएको छैन। त्यसैले कार्यक्रम सकेपछि एकचोटि बजाउनु पर्ला जस्तो छ। फेरि सुवर्ण दाइले मनमा नलिनु, म अध्यक्ष मलाई भनेर भनेर नलिनु होला, हामी सबैको कमजोरी हो क्या। त्यसपछि अब जो अङ्गुलीमाला उहाँ हुनुहुन्छ, उहाँले चाहिँ जुन भनेको त्यो परित्राण सूत्रको अहिले पनि सङ्ग्रहित छ र हामी पनि जे पनि शुद्ध भाव जुन गर्छौँ त्यसलाई त फैलाउने नै हो। मैत्री, मङ्गल मैत्री गर्छौँ नि हामी। मेरा मङ्गल, मेरा मङ्गल, मेरा मङ्गल होए रे, तेरा मङ्गल, तेरा मङ्गल, तेरा मङ्गल होए रे, सबका मङ्गल, सबका का मंगल, सबका मंगल होए रे। राग द्वेष और मोह दूर हो, मानस निर्मल होए रे। जल का थल का और गगन का प्राणी सुखिया होए रे। जिस माता ने जन्म दिया हो उनका मंगल होए रे। जिस पिता ने पाला पोसा उनका मंगल होए रे। जिस गुरु ने ज्ञान दिया हो उनका मंगल होए रे। सबका मंगल तेरा मंगल मेरा मंगल होए रे। सबैको मङ्गल होस् त हामी भन्छौँ। र आजको जुन पुण्य छ, मेरो अझै उहाँ बित्नुभएको 3 वर्ष भइसक्यो। धेरै व्यवहारिक रूपमा मुखले नबोले पनि व्यवहारले धर्म कसरी गर्नुपर्छ, जिउनुपर्छ भन्ने कुरो चाहिँ सिकाउनु भएको अझै कान्छी वज्राचार्यलाई आज धर्मदेशना गरेको पुण्य जति छ त्यो पुण्यद्वारा उहाँलाई सुगति प्राप्त होस्, सुखावती भुवनमा बास गर्न सकोस्, उहाँलाई यस्तै ज्ञान सुन्ने मौका चाहिँ प्राप्त भइरहोस् भन्ने चाहिँ कामना गर्छु। र यति भन्ने।